निस्किरहेको कि ढुङ्गै निस्किरहेको कि, हेर्नु नि, यहीँबाट निस्किरहेको छ कि ढुङ्गा। ल ल, के पिच हो त? ल हेर्नु नि, यो पिच हो त, रोलर आएको छ नि, यो पिच हो त दाइ? हेर्नु त यहाँ, हेर्नु नि, हेर्नु, यो पिच हो, जुम्ला भएको विकास यो हो।
तर पातलो त पातलै आउँदो रहेछ कि पिच है।
वर्षेनी आउँछ यहाँ बजेट।
2 सेन्टीको पिच हो यताको।
ल हेर्नु त, यो वर्षेनी आउँछ बजेट।
यो भने यो प्रिमिक्स हो होइन, प्रिमिक्समा यो 2 सेन्टीको पिच हुन्छ।
तर हेर्नु यहाँ, हेर्नु नि यहाँ, ल हेर्नु, ल हेर्नु, उहाँले भन्नुहुन्छ रोलर नलाएर भन्छ, रोलर नलाएर हो त दाइ?
यो उलाई समस्या भएन। यो 2 सेन्टीको पिच
यो सुन्नु, हामी हिँड्ने होइन, हामी त वर्षमा, म त युगमा आएको, बल्ल आएको है, जर्मनीदेखि त म त अहिलेसम्म आएकै छैन, यहाँ देखेको पनि छैन।
हामी
तर this kind of विकास जुम्ला हुम्लाको हेर्नु, सबै यस्तो रोलर लाएन भन्नुहुन्छ कि? हेर्नु नि, हेर्नु नि, you can see everywhere. ल यस्तो हुन्छ पिच, यो पिच ठेका कसले ल्यायो भन्नु त?
यो ठेका होइन, हामी ठेका होइन।
तपाईँले लिनुभयो हो?
त्यो समस्या के हुन्छ भने चाहिँ यो यस्तै कुरा हो, किनकि अब होइन त्यो हामी हिँड्ने हो त्यो।
यस्तै कुरा होइन के, तपाईँहरू नै हिँड्ने हो, तपाईँकै बच्चाहरू, तपाईँहरूको चाहिँ आफन्त हिँड्ने बाटो हो के, यहीँको स्थानीय, यहीँको जनता हिँड्ने बाटो यस्तो हुन्छ त?
यो किनभने
बनाउन त यही गाडीले बनायो होला नि त, आवाज त तपाईँहरूले पनि उठाउनु पर्छ नि त, यस्तो हो त?
यसलाई गाडी भन्दा पनि कस्तो हुन्छ भने तपाईँको यो चाहिँ प्राइभेट हुने हुन्छ
भएन नि यो त। अब यो विकास जति यस्तो यस्तो गरेर हुन्छ, हेर्नु न। अब उहाँले भन्नुहुन्छ यहाँसम्म छ खन्दै जा भन्नुहुन्छ, मेरो त हातै यस्तो भइसक्यो कोपारेर।
होइन,
ल हेर्नु है, हेर्नु हेर्नु हेर्नु, यो यस्तो हुन्छ भने यो पिच हो त? What kind of pitch के यो चाहिँ?
यसको लागि मापदण्ड हुन्छ। अब त्यो हामीलाई गरेको
अब मापदण्ड कसरी मिट भएर भाइ, ल भन्नु तपाईँले।
जो यहाँ अगाडि पनि पत्रकार त्यसको भूमिका आएको छ, त्यसको लागि समय निकालेर
गर्नु पर्यो नि त भाइ। हेर्नु त, यस्तो नि हुन्छ पिच, हेर्नु ल, हेर्नु त यहाँ, ल हेर्नु नि, यति पनि छैन कि, 1 इन्च पनि छैन के।
त्यो कुरा 2 सेन्ट होइन, 1 इन्चको पिच नै हुन दिदी।
ल कति हुन्छ त?
यो पिचको ठेक्का भने 2 सेन्टीको हो होइन, 2 सेन्टीको हो यो। तपाईँको कुनै
अनि 2 सेन्टीको बनाएर के गर्नु, 2 महिना टिक्दैन भाइ।
यो नेपाल सरकारको मापदण्ड अनुसार डिआरपी जिल्लाले निकालेको डिआरपी 2 सेन्टीभन्दा बढी छैन, 1 इन्चीको कुरो, 1 इन्चीको कुरै छैन।
म त यहाँ कपडा बाँड्न आएको, यो थोरै रोड चेक गर्न आएको त।
भने माथि तहबाटै कमजोर हो कि
कमजोर त राज्यको निकायबाट कमजोर छ,
त्यहीँबाट कमजोर
म जुम्ला हुम्लाको बाटो किन यस्तो हुन्छ सधैँभरि?
2 सेन्टीको मात्रै पिच मिलाइयो होइन। अस्पाल्ट भइदिएको 4 सेन्टी हुन्छ।
Welcome C दाइ, के हो कुरो? गीत गाउनु त।
कुरो सही हो।
Welcome गर्नलाई यस्तो दुईटा गेट, यस्तो छ बाटो डेन्जर, कसरी होला तपाईँको र हाम्रो भेट?
हजुर, कसरी होला भेट? हो,
ल हेर्नु त, ल हेर्नु त, अनि बाटो यस्तो छ हेर्नु यहाँ।
बाटो यस्तो छ नि,
ए आमा, यो दुईटा गेट बनाउनु के औचित्य हो के यो?
त्यही पैसा त यहाँ हाल्थ्यो भने
ए आमा, यहाँ त चढ्न सक्छ जस्तो छ म त। ल जुम्ला जाने दुईटा गेट, कसरी बाटो छ त्यहाँ हेर्नु त भुइँमा, डेन्जर, यस्तो डेन्जर बाटो छ, कसरी होला तिम्रो र मेरो भेट?
डेन्जर। कसरी होला भेट?
ए आमा, दुईटा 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 गेटले चाहिँ welcome गर्न आवश्यक छ त यस्तो बाटोलाई। ए आमा, माथिबाट पहिरोले झर्ला भनेर डर, तलबाट गुल्टेर मर्ला भन्ने डर, बाटोमा हिँड्दाखेरि उफ्रेर उफ्रेर चाहिँ यो सबै आन्द्रा भुँडी बाहिर निस्किला डर। ए प्रभु नारायण हरि। ल ल जायोस्। भइसकेको छ कि काठमाडौँमा चाहिँ यो सुर्खेत चाहिँ यस्तो फोहोर हुँदैन कि everywhere everywhere is this mega mega भन्ने हुँदो रहेछ यहाँ त, मेगा हो कि। अनि यो के हो यो, यसको नाम Mega Shri.
Mega Shri
See mega, everywhere is Mega Shri in the street. My God, हेर्नु त यहाँ यस्तो हुन्छ यो। घर फुटेर यस्तो यस्तो भइरहेको रहेछ ल। मेन सुर्खेत बजार के हो भाइ? यो सुर्खेत बजार नाम के हो? बजारको नाम के हो? वीरेन्द्र नगर हो? आमामा, हेर्नु त यहाँ हेर्नु त यस्तो हुन्छ यो। यता देखाएको कान्छ हेर्नु त यहाँ सबै ढल फुटेर ऊ त्यहाँबाट ढल। You cannot see anywhere dustbin, कहीँ पनि छैन डस्टबिन, एउटा डस्टबिन छैन, फोहोर व्यवस्थापन छैन। उता तल चाहिँ फोहोर जलाउँदो रहेछ है। ल यो तरिकाले भयो भने यो बस पार्क हो भाइ, यो बस पार्क हो, यो मेन बस पार्कै यही हो दाइ।
कहाँ घर? घर कहाँ?
मेरो त धेरै टाढो पर्छ।
ए त्यहाँ रहेछ एउटा बोतल। बोतलहरू जम्मा गर्नुहुन्छ? ए कति कमाउनुहुन्छ त नि दिनमा?
धेरै कमिँदैन जाडो महिनामा त, गर्मी महिनामा मात्रै हुन्छ।
ए अनि घर कहाँ?
पूर्व।
पूर्व। नाम के तपाईँको?
मनिष हो।
मनिष हो? रक्सीहरू खानुहुन्छ?
म खान्न, के पनि खान्न।
भोक लाग्छ तपाईँलाई?
लागेछ बेलुका।
बेलुका खाने? किन अनि गाह्रो भएको छ तपाईँलाई? गाह्रो भएको छ चिसोले?
चिसोले के?
रक्सीहरू चाहिँ खानु हुँदैन, म थोरै पैसा दिन्छु, खानेकुराहरू किनेर खानु ल।
रक्सी म कहिले
ल ल। अनि सुन्नु त, यहाँ 2000 रुपियाँ छ, यो खानेकुराहरू किनेर खानु ल।
हुन्छ।
रक्सीहरू चाहिँ खानु हुँदैन नि फेरि।
म खान्न कहिले पनि।
अनि यो एउटा यो पुरै
अर्को बोरा छ,
अर्को बोरा नि छ, एक बोराको कति कसरी लिन्छ?
त्यही 500 हुन्छ।
500 रुपियाँ लिन्छ। ए ल ल, खानेकुराहरू किनेर खानु ल, म काठमाडौँ जानुपर्ने हुन्छ है त बुवा, है त। ल हस् ल हस्।
हुन्छ।